चाहिँ यात्रा सुरु हुँदैछ।
अहिले चाहिँ बिहानको कति बज्यो, 6 बज्न लाग्यो होइन। अब लगभग हामीले चलाएको 100 किलोमिटर हुन लाग्यो होइन। लगभग 80, 85, 90 किलोमिटर जति हामीले चलाइसक्यौँ होइन। 100 किलोमिटरमा चाहिँ हाम्रो ब्रेक रहनेछ, खाजासाजा टक्क एउटा ढाबा साबा हेरेर। अहिले चाहिँ हामी यो नेसनल हाइवेमा छ। के हो, के बोक्यो यो दादा रे दादा, गाडीमा के हो, फुलै फुल। अनि अहिले चाहिँ ट्रक बाहेक केही छैन, ट्रक बाहेक केही छैन गाडीमा होइन, के अरे रोडमा सब यो टिप्परै टिप्परै हो, लोड गाडीहरू के लङ टुरको होला नि, अब सिटी बाई सिटी सबै त्यस्तो ट्रकहरू मात्रै देखिरहेको छ होइन। त्यही हो, अब बिहान बिहानको भ्यू यस्तै छ। यो अहिले हामी तामिलनाडु कहाँतिर आइपुग्यो यो, अब लगभग कृष्णगिरी कट्यो कि खै कता कहाँ आइपुग्यो कुन ठाउँ, अहिले हेर्नुपर्छ म्यापमा होइन। टक्क हाम्रो अब 100 किलोमिटर हुनेवाला छ, टक्क ब्रेक लिन्छौँ। 100 kilometre complete चाहिँ हाम्रो बाइक पोन्डिचेरी यात्रा। चियापानी यहाँ चल्दैछ। Let's go, let's go, let's go. छोटो ब्रेकपछि हामी फेरि यात्रा कन्टिन्यू गरिसकेका छौँ होइन। लगभग हामीले 110 किलोमिटर चलायौँ। त्यसपछि टक्क खाजा नास्ता खायौँ होइन। खाजा नास्ता भन्दा नि चिया खायो होइन। चिया पानीहरू टक्क यसो खाली पेट खाजा, अब बिहान बिहानै के खाने हो र। त्यही हो, यहाँबाट अब लगभग 190 किलोमिटर छ होइन। जाउँ अब कति किलो, 50-60 किलोमिटर चलाउँछौँ, फेरि एउटा ब्रेक लिन्छौँ। हतार छैन हामीलाई, केही छैन, आरामले जान्छौँ बिस्तारै, नहतारिकन। त्यही हो, अब आरामले जान्छौँ, आरामले आउँछौँ। टोलगेट अब चाहिँ उज्यालो भइसकेको छौँ, अलिअलि अब प्रेस गर्नुपर्ने हुन्छ। अघि चाहिँ मैले धेरै के अरे स्पिड चलाएन होइन, किनकि अब त्यही त हो नि हल्का अब हामी बिहान बिहानै यताउति अब त्यस्तो रोड खाली त थियो कि अब अँध्यारो अँध्यारो थियो नि त, त्यही भएर नि खासै चलाएन। अब चाहिँ हल्का रेस्ट लिनुपर्ने हुन्छ होइन। राम्रो रोडमा त अब कुदाउनै पर्ने हुन्छ, कुदाउनैका लागि होइन। अनि यस्तोहरूमा चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ, के गर्नु गाह्रो छ, सक्दैन नि फेरि। जान्छौँ बिस्तारै। अब अझसम्म खै घाम त लागिसक्यो होला, तर घाम चाहिँ देखाएको छैन हामीले, अलि त्यस्तै त्यस्तै छ वेदर पनि। पानी चाहिँ नपर्दै हुन्थ्यो है। अब अरू जस्तो सुकै जेसुकै भए पनि। पोन्डिचेरी, पुडुचेरी, पुडुचेरी भन्दो रहेछ, पुडुचेरी, पोन्डिचेरी पनि भन्छ, पुडुचेरी पनि भन्छ, खै के के भन्छ भन्छ यो होइन। अब जेसुकै भन्नुहोस्, हामीलाई बाल मतलब होइन। गाइस देख्न सक्नुहुन्छ गाडीभन्दा ठुलो लोड हालेका छन्। यस्तै छ हो, के गर्नु, यात्रा कन्टिन्यू छ जिन्दगीको गोरेटोमा। चिसो छ, ओहो लास्ट हानेर छातीमा सिक्री लागेको छैन, मैले ज्याकेटको सिक्री लागेको छैन। जिन्दगी गोरेटोमा पुडुचेरी पनि गइयो, जाँदैछौँ होइन। अब त्यही हो, 198 किलोमिटर देखाइरहेको छ त अझै, यहाँ त 190, 188 किलोमिटर देखाइरहेको छ। बोर्डमा त 100 कति देखाइरहेको छ त्यहाँ, के हो के हो यो, अब गुगल म्यापले कति देखाएको छ, त्यहाँबाट कति देखाएको छ। जेसुकै होस् जाउँ होइन। तर होटेल ढाबाहरू चाहिँ यो हाइवे भएर होला, तर धेरै छ यस्तो दामी दामी होटलहरू यताउति बस्नको लागि पनि होइन, खाना नास्ताको यताको लागि धेरै राम्रो उ गरेर रहेछ कि, जता हेरे नि होटेल ढाबाहरू चाहिँ छ कि टन्नै होइन। अब हामीले भर्खर पानी र चिया चाहिँ खाएँ होइन, यताउति। अब अलिअलि खाजा नास्ता चाहिँ गर्नुपर्ने हुन्छ अहिले। अब अलिअलि चलाऊँ, त्यसपछि अलिअलि भोक लाग्यो भने त्यसपछि खानुपर्ने हुन्छ। यस्तो दामी छ रोड यार, तैट मासला। घाम त लागिसकेको जस्तो छ, ऊ माथि पुगिसकेको जस्तो छ। यो हुस्सु लागेको छ नि त बादलले, त्यही भएर नदेखाएको क्या। दामी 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 चारैपट्टि यो नरिवलको बोर्ड होइन, नरिवलको बोर्डै नरिवलको बोर्ड, अनि खाली रोड, अनि म, अनि के चाहियो हौ? 300 किलोमिटर आरामले चलाउन सकिन्छ कि। नेपालको बाटोमा चाहिँ अब 100-150 किलोमिटर चलायो भने अब त्यस्तै हुन्छ नि त, कच्ची बाटो त्यस्तै यताउति हल्का गाह्रो हुन्छ। तर यहाँको अब गोप्रो रेकर्डिङको लागि चाहिँ मेरो केही टेन्सन छैन होइन। स्पेस चाहिँ अब स्पेसले धोका दियो भने चाहिँ अलगै कुरा होइन। 128 जिबीको हो। अब भिडियो नर्मल क्वालिटीमा गऱ्यो भने त पुगिन्छ, तर अलि हाई क्वालिटीमा चाहिँ अलि ऊ हुँदैन होला होइन। अब गोप्रो चाहिँ के अरे, गोप्रो भन्दा पनि मेरो यो एक्सन DJIको ओस्मो एक्सन 5 प्रो होइन, अहिलेको लेटेस्ट भर्जन हो। ब्याट्रीको लागि चाहिँ ब्याट्री ब्याकअप चाहिँ राम्रो छ। नर्मल के अरे 4K 60 एफपिएसमा भिडियो बनाउँदाखेरि नि टक्क नर्मल 1.5 घन्टा 2 घन्टा मजाले, 2 घन्टा त नर्मल भिडियो रेकर्ड हुन्छ क्या कन्टिन्यू। अनि मैले पहिला चाहिँ हिरो 7 युज गर्थेँ होइन, त्यो चाहिँ लास्टै मलाई ब्याट्रीले प्रब्लम दिने, अनि अटोमेटिकली त्यही हो, गोप्रो चलाउने मान्छेहरूलाई त सबलाई थाहा होला होइन, गोप्रोको समस्या तात्तिने, कति बेला ह्याङ हुन्छ कति बेला रेकर्ड हुन्छ भन्ने, रेकर्ड भएको छ कि भएको छैन भन्ने केही थाहा हुँदैन क्या, कति बेला अफ हुन्छ क्यामेरा थाहै नहुने। अनि ब्याट्री त थियो मसँग लगभग चारवटा पाँचवटा कतिवटा ब्याट्री थियो, एक्स्ट्रा ब्याट्री पनि, तर अटोमेटिक ह्याङ हुने क्या, अटोमेटिक ह्याङ हुने। अनि रेकर्ड गरेको छ होइन, अडियो र अडियो के अरे रेकर्ड चाहिँ 25 मिनटको हुन्छ, तर भिडियो क्वालिटी यताउति चाहिँ 10, 15, 20 मिनटसम्मको मात्र आउने, त्यसपछि आउँदै नआउने, अडियो मात्रै आउने, भिडियो पनि नआउने, त्यस्तो थियो समस्या। मलाई वाक्क दिक्क भएर त्यत्तिकै बसिरहेको थिएँ। अनि मलाई चाहिँ यो चाहिँ DJIको ओस्मो एक्सन 5 प्रो चाहिँ मलाई बुढीले गिफ्ट गरेको बर्थडेमा, thank you बुढी होइन। एउटा चाहिरहेको थियो। अब त्यस्तो अब हामी प्रोफेसनल त्यताउति भिडियो भ्लग बनाउनु त होइन, तर पनि मेमोरीको लागि यताउति हुन्छ नि त, त्यसको लागि चाहिँ यसो सर्ट भिडियोहरू यसो मेमोरी हुन्छ भनेर त्यसै भिडियो बनाउँथेँ। अनि त्यसको लागि चाहिँ मैले एकताल जिस्केर भनेको थिएँ। अनि मलाई बुढीले बर्थडेमा चाहिँ DJIको ओस्मो एक्सन 5 प्रो गिफ्ट गरेको होइन। यसको चाहिँ एकदम धेरै राम्रो फिचरहरू छ, युज गर्न सक्यो भने। त्यति खासै युज हुँदैन होइन यो। अब हामी अब त्यस्तो खास अब त्यति प्रायः भ्लगै बनाएर हिँडिरहने यताउति टाइम हुँदैन, त्यो कहिलेकाहीँ यताउति रमाइलोको लागि मात्रै निस्किने हो। त्यही हो, छाप्रै छाप्रो छ त यस्तोहरू, के हो, चारैपट्टि नरिवलै नरिवल, नरिवलको बोट, अनि यो रोड, यो खाली रोडमा हामी छौँ, मजै अलग छ नि त फेरि। यो नरिवलको, ए नरिवलको यो कारखाना होला पुरा, यो नरिवलको बोक्रोहरू के गर्ने, यो जुस निकाल्ने के, भित्रको त्यो भित्र फाइबर कि के भन्छ नि त्यो पुरा डोरी बनाउने के के बनाउँदो रहेछ, त्यो पुरा कारखाना रहेछ त्यहाँ। खतरा छ खतरा। तपाईँहरू पनि घुम्न निस्किनुहोस्, मन फ्रेस माइन्ड फ्रेस गर्नुहोस् होइन। जिन्दगीको गोरेटोमा कहिलेकाहीँ घुम्नुपर्छ, काम मात्रै गरेर पनि हुँदैन, आफूलाई पनि टाइम निकाल्नु पर्ने हुन्छ होइन। त्यही हो, काम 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 भन्दा भन्दा वाक्क दिक्क वाक्क दिक्क, धेरै माइन्डलाई बोझ दिनु पनि हुँदैन। त्यही भएर कहिलेकाहीँ घुम्न निस्किनुपर्छ। घुम्न निस्किनुहोस् हजुर, यस्तो ठाउँहरू पनि देख्न सक्नुहुन्छ। त्यही हो, बुढाबुढी निस्केको छौँ पोन्डिचेरीको लागि होइन।
दसैँ अब गाउँघरमा त अब दसैँ लागेको छ होइन, फुलपाती, आज फुलपाती हो होइन। अब काटमारहरू हुँदै होला, खसी काट्दै होला, कुखुरा काट्दै होला, राँगा काट्दै होला। जिन्दगीको गोरेटोमा होइन, अब कसले के अझ र कहाँ कहिले कहाँ कहिले कहाँ त्यस्तै त हो नि। अब नेपालमा गाउँघरको धेरै याद आउँछ होइन, अब त्यही त हो नि। अब प्रायः पहिलाको दसैँ तिहारहरू जस्तो त्यस्तो हुँदैन, अब पब्लिकै छैन क्या गाउँघरमा। हुने भनेको अहिले भर्खरै एक दुईजना अब विदेशबाट आएकोहरू अलिअलि होला, नत्र भने त्यही बुढापाकाहरू मात्रै छन्। हाम्रो एजको उमेरको छैन कोही पनि, सबै छैन, सबै बाहिर, सबै कमाउनलाई। त्यही त हो नि, नेपालको हालत त्यस्तै छ। अहिले त झन् जेनजीले केही गर्ला जस्तो छ होइन, केही गर्ला जस्तो छ होइन। अब त्यही हो, सबैले साथ सपोर्ट गरिदिनु पऱ्यो होइन। अब अझै पनि जेनजीको ऊ मात्रै हो होइन, अझ पनि बुढापाका पुरानै दलहरू आउने धेरै चान्स छ होइन। किनकि अब कुनै ठाउँ यस्तो पनि छ कि होइन, त्यस्तो मान्छे नै छैन क्या लिडर लिने, त्यस्तो स्वतन्त्र हुन्छ नि त जेनजी त्यस्तो टाइपको छैन। अब अहिले ऊ भएको यो मेन मेन सिटी अब पोखरा, काठमाडौँ होइन, धनगढी भयो, अनि यो हेटौँडा, धरान, मेन मेन सिटीहरूबाट एक दुईजना लिडर आउला होइन। तर बहुमत त पुग्दैन नि त। तर आउने भनेको त पुरानै दलहरू हो। अहिले पनि यस्तो गाउँहरू छ, त्यस्तो गाउँहरूमा होइन पुरानै दलको चल्छ के, पुरानैदेखि यताउति। अब मेन मेन अब टाउकेहरूलाई यताउति गरे पनि गाउँतिरको अब सांसदहरू अब सबै त्यस्तो नराम्रो छैन नि त, मान्ने त मान्छन्। त्यही भएर अब त्यही हो, गाउँतिर अब धेरै पनि अब मेन मेन सिटीतिर भए पनि, सिटीतिर त्यस्तो भए पनि होइन लिडर आउला यताउति जेनजी आउला। तर अझ पनि त्यस्तो ठाउँहरू छन् होइन, पुरानै आउँछ के, 100% हो त्यो। किनकि उनीहरूलाई साथ सपोर्ट छ, उनीहरूको पहिल्यैदेखिको त्यो छ नि त, झोलेहरू भन्छ नि, त्यस्तोहरू छ। अब त्यस्तो गाउँठाउँमा अब पुरानो लिडर गर्ने पनि त्यस्तोहरू छैन, त्यही कारणले गर्दाखेरि पनि होइन अब त्यो छ। अब जति सक्दो अब विदेशबाट पनि भोट हाल्न मिल्ने व्यवस्था भयो भने चाहिँ सबै ठाउँबाट सबैले भोट गर्न मिल्ने भयो भने इलेक्सनमा होइन केही होला, नत्र भने त्यही हो। अब 100मा 40% भोट खस्छ, त्यसमा पनि बुढाबुढी त्यही गाउँतिर यताउति। अब गाउँको बाआमा बुढापाकाहरूलाई त थाहा हुँदैन नि त को के हो, त्यही हो, एक दुई दिन आउँछन् यताउति, बोलीले फकाउँछन्, मानिहाल्छ कि। अब भर्खरको यताउति भन्छन्, यताउति गर्ने, अब बुझ्नेहरूले त अब भोट हाल्न पाउँदैन, किनकि सबै बाहिर छन्, बाहिर बाहिर भोट हाल्नकै लागि के अरे आउने कुरो पनि हुँदैन। आउला, आउने समय मिल्ने मिल्ने मान्छेहरू आउन सकिन्छ, तर अब सबैको त्यस्तै आउन सकिन्छ भन्ने हुँदैन होइन। त्यही भएर पनि अझै पनि इलेक्सनमा मलाई जहाँसम्म लाग्छ होइन, बहुमत त पुग्दै पुग्दैन। आउने भने त्यही हो, अब राष्ट्रिय स्वतन्त्र पार्टी 20 सिट 21 सिट आयो भने जस्तै अब फेरि नयाँ सिट अब नयाँहरू आउला होइन, स्वतन्त्रदेखि लिएर जेनजीदेखि लिएर अब आउला होइन, ठाउँ ठाउँबाट आउला। त्यस्तै हो। अब यस्तो बोल्दा बोल्दै अब यस्तो राम्रो सिनहरू फेरि गइसक्यो थाहै हुँदैन होइन। अब के बोल्ने अब त्यही हो, त्यसको बारे अब बोल्न त अब के बोल्ने हो र, अब परिस्थिति नै त्यस्तै छ। अब नेपाल गएर अब के गरौँ भने पनि त्यस्तो छैन, वातावरण छैन। अब त्यही भएर अब हेरौँ अब के के हुन्छ, अब हुँदैछ क्यारे, अब के गर्छ के गर्छ। अब जहाँसम्म लाग्छ इलेक्सन त्यो पुरानै ऊ अनुसारको इलेक्सन भयो भने चाहिँ अब आउने भनेको त्यही पुरानै दलहरू यताउति, नयाँ सिट आउला यताउति, मेन मेन सिटीबाट नआउला भन्न सकिँदैन, आउँछ। तर मेन मेन अझ पनि त्यस्तो ठाउँहरू छ, त्यस्तो ठाउँहरूमा पुरानै दलहरू आउँछन् होइन। अनि फेरि त्यही हो, अब त्यही हो, टुक्रा टुक्रा बनेर आउँछन्। अब सबै सहमति गर्न झन् गाह्रो हुन्छ। अब के के हो के के हो यो गाह्रो छ। त्यही भएर अब मेन अहिले चुनावलाई फोकस गरिरहेको छ क्यारे अहिलेको नेपालमा। हेरौँ के हुन्छ। डाइरेक्ट कार्यकारी प्रधानमन्त्री चुन्ने त्यो भयो भने चाहिँ अझ राम्रो। अब त्यसको लागि पनि संसद के अरे संसदबाट नै पारित हुनुपर्छ अरे होइन, अनि संविधान नै संशोधन गर्नुपर्छ अरे। संविधान संशोधन गर्नका लागि संसदको कति बहुमत, 1/3 बहुमत कि 2/3 बहुमत पुग्नुपर्छ अरे। अब त्यो के के हो के के हो यो गाह्रो छ। अब मलाई अब त्यस्तो खासै राजनीति यताउति मन पनि पर्दैन, त्यस्तो इन्ट्रेस्ट पनि छैन। तर अब होइन, अलिअलि अब समाचारहरू न्युजहरूमा चाहिँ त्यस्तो देखिन्छ होइन। अब नयाँ आउनु पर्यो, नयाँले लिडर लिन सक्नु पर्यो होइन, पुरानोलाई चाहिँ बहिष्कारै गर्न सक्नु पर्यो, बुढादेखि लिएर बुढादेखि सबैले अब आफ्नो बाबुआमाहरूलाई आफूहरूले सम्झाउने होइन। यो अहिलेको युवाहरूले सबले यताउति गरेर केही गर्न छ भने, केही विकास गर्न छ भने, नयाँ नेपाल देख्न छ भने त्यसै गर्नुपर्छ। होइन भने अब त्यही पुरानै दल आउने, पुरानै उ गर्ने हो भने त अनि यो इलेक्सन गराएर मात्रै के नै हुने हो र होइन, हुनेवाला केही छैन। इलेक्सन मात्रै गराएर केही छैन, हुनेवाला केही छैन। पुरानो मेन भनेको पुरानोहरूलाई गर्नु पर्यो। 170 किलोमिटर। ओहो, यतातिर कार्तिक लागेको छ फेरि। गाह्रो छ, के गर्नु।
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking shit, don't get caught in it. I'll be popping off and hit your ass, dropping all your shit. Yeah, I promise this, I got promises, you ain't stopping this. Cross my shit, you'll be knocked unconscious, bitch. That's the consequence, I got this, I will not quit. Man, I'm on it, honest, I'm gon' launch quick, then I'm gone. It's just a matter of time before I'm over the climb and moving under my prime. Just quit my 9 to 5, I'm rocking, and they watching, cause it's shocking. Dropping all these top 10 songs, no stopping. It's time to live my life, it's time to live, not die. Wish I could slow down time and just enjoy the climb.
And I'm the one to get it, bruh. I swear to God I'll get it, bruh. So don't just let me get it.
Yeah, let's go.
I'm gon' get it, yeah.
Yeah, I'm the one to get it, bruh. I swear to God I'll get it, bruh. Hey, I ain't never giving up. Yeah, I never give up. I got this, man, I got it. I will not quit, I'm on it. Never off it. Got the block lit, I'm toxic. Spitting logic, make 'em nauseous. Honest, can I stop this? Never cautious, drop it. I'm the hottest. Knock, knock, bitch, watch it.
Memory card नयाँ किन्नुपर्छ, त्यो काम सपोर्ट गरेन।
फुल भएको।
फुल भयो भने सपोर्ट गर्यो, पुरानो हो नि त। एकछिनमा मिठो हुन्छ नि। मिठो पुरी। के खायो तिमीले?
खायो।
खाएँ ल।
खाना।
खाएँ ल।
गोरा गोरा पाप्री।
ढेँडोको।
अँ।
मस्त निन्द्रा लाग्छ है। अब झन् कहिले झुल्ने हो? पिरो नखाउ धेरै, यो खाऊ। यो बुढी झुल्नु कति मलाई यो पनि मिठो लाग्यो। पाप्री पुडीवाला मिठो।
यो मिठो लाग्दैन मलाई। हामीभन्दा अगाडि आएकोहरू त कहाँ पुग्यो होला है?
खतरा कुदाएको नि।
यो र
भेटौँ भनेको भेट्दै भेटेन।
कहाँ भेट्छ?
Professional rider. Slow चलायो भने निन्द्रा लाग्छ क्या?
त्यति बजीदेखि उठेको छ नि, निद्रा लाग्दैन त।
मैले सुतेको छैन। 2 बजे 3 बजेको हेरेको थिएँ होइन, एक साढे चाहिँ म सुत्नु पऱ्यो भने फेरि सुतिहाल्नु। पछि चाहिँ बुढीले उठाएर टाइम भयो क्या। हेलो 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 हेलो, कहाँ छौँ हामी, कहाँ छौँ? यो कहाँ हो, कुन ठाउँ हो यो, कुन ठाउँ हो रे यो? जङ्गलमै खतरा जङ्गल छ यार, खतरा खतरा। बाँदर बन्दर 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 बन्दर, ए बन्दरी हो रे, ए बन्दरी हो। रोकेर बस्नुपर्छ कि हो। तर यतातिर बाघ पनि आउँछ होला यार। खतरा जङ्गल एरिया छ मासला यार, तट डर पो लाग्छ त हो जङ्गल एरियामा त मासला। बाघ आउँछ यहाँतिर त, बाघ हुन्छ नि त अनि। कोटी कतातिर त झन् पुरै रोडमै बाघहरू, भालुहरू, अनि के अरे यो गैँडा, गैँडा त छैन होला, हात्ती, गैँडा नि छ कि हात्तीहरू, हात्ती र भालु त रोड रोडमै आउँछ अरे भन्थ्यो।